झापाको दमक 6 स्थित बेलडाँगी रोडमा अवस्थित केडी कम्प्लेक्समा शनिबारबाट होलसेल मार्केट सञ्चालनमा आएको छ। डिम्याक्स भवनसँगै उत्तरमा जोडिएको सो मार्केटको दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष देवीप्रसाद गुरागाई गोपालले उद्घाटन गर्दै व्यवसायको उन्नतिको शुभकामना व्यक्त गर्नुभयो।
यो होलसेल व्यवसाय एकै ठाउँ एउटै छातामुनि जुन अवधारणा लिएर सुरुवात गर्नुभएको छ, सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दमकका सम्पूर्ण उद्यमी व्यवसायीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम विशेष गरी मार्केटहरू अहिले व्यवसाय अघि नै कुराहरू पूर्ववक्ताहरूले धेरै कुराहरू राख्नुभयो। कोभिडपछि व्यवसायहरू अलि सुस्ताएको छ। सुस्ताएको व्यवसायलाई चलायमान गर्नको लागि हामी उद्योग वाणिज्य सङ्घहरू किन नहोस्, स्थानीय सरकारहरू किन नहोस्, अहिले मिलेर हामी जुनसुकै व्यवसायहरूलाई के सर्वसुलभ सुविधाहरू दिन सकिन्छ त्यो सुविधाहरूको खोजीमा लागिरहेका छौँ। अरूमा के छ, दमक नगरपालिका उद्योग वाणिज्य सङ्घ हामीले व्यवसायलाई दिनुपर्ने ट्याक्सहरूको दरहरूलाई घटाउने कि उहाँहरूलाई पाउने सेवा सुविधाहरू के दिन सकिन्छ त्यो कुराहरूको खोजी गरेर धेरै हदैसम्म हामीले 3-4 वर्ष अघिदेखि व्यवसायहरूमा नबढेको ट्याक्सहरूलाई निरन्तरता दिँदै पहिले जे जस्तो अवस्थामा थियो त्यसैलाई दिँदै निश्चित समयसम्म पुस मसान्तसम्म तपाईँले ट्याक्सहरू तिर्नुभयो भने छुटको सुविधाहरूलाई यथावत राख्दै व्यवसायहरूलाई टिकाउनको लागि यो अभियान थालेका छौँ।
सो अवसरमा दमक 6 का वडाध्यक्ष टेकबहादुर थापाले पनि यसखाले मार्केटले वडा तथा नगरको विकासमा मद्दत पुर्याउने बताउनुभयो।
हामी व्यवसाय जति गर्दैछौँ यहाँहरूलाई मैले भन्नै पर्छ, यो कुरा भनिनँ भने त्यो चाहिँ दुविधा पनि रहन सक्छ। र यतिको ठाउँमा मैले उद्योग वाणिज्य सङ्घको धेरै साथीहरू भएको ठाउँमा के भन्नुपर्छ भने जुन हामीले व्यवसाय दर्ता गर्छौँ र बहाल कर तिर्ने चाहिँ यहाँहरूले प्रष्ट रूपले कसले तिर्ने हो, घरधनीले तिर्ने हो कि व्यवसायले तिर्ने हो भन्ने चाहिँ हाम्रो त्यो एउटा महल हुन्छ। त्यो महलमा चाहिँ तपाईँहरूले राइट लाएर चाहिँ ल्याइदिनुपर्छ। अन्यथा के समस्या भइरहेको छ भने त्यो लगाइदिनु भएन भने चाहिँ कसले तिर्ने भन्ने चाहिँ हामीले त्यहाँ कन्फ्युज हुन्छ र समस्या हुन्छ। र यथार्थ भाडा लाउने चाहिँ हामीले गरौँ, किनभने 2% मात्रै हामीले बहाल करलाई ल्याएको कुरा चाहिँ के हो भने सबैले यथार्थ भाडा राखोस्, यथार्थ आओस् र घरधनीहरूको पनि त्यो चाहिँ एक नम्बर पैसा होस्। कुनै दिन चाहिँ त्यो पैसाको खोजी भयो भनेदेखि त्यतिखेर चाहिँ त्यो एक नम्बर पैसा बन्छ भन्ने हिसाबले दमक नगरपालिकाले धेरै मेहनतका साथ हामीले त्यो गरेका थियौँ। यसपालिको नगरसभामा त्यसलाई यो चाहिँ सबैले यथार्थ ल्याउनु भएन, त्यस कारणले चाहिँ पैसा बढाउनुपर्छ भनेर 5% चाहिँ अब के अरे त्यसको चाहिँ एउटा खाका बनाएर लिएर आएको थियो दमक वाणिज्य सङ्घले, सरी नगरपालिकाले। पछि त्यसलाई चाहिँ मैले यो कुनै हालतमा पनि यो गर्न पाइँदैन, हुँदैन, किनभने हामी हुँदा हामीले 2% झारिसकेको हो, हामी अहिले हुँदाहुँदै अब 5% 10% हामी तिराउने कुरा हुँदैन भनेर त्यसलाई 2% नै कायम गरेको छ। र म यति यहाँहरूलाई प्रतिबद्ध पनि गर्न चाहन्छु, अब 3 वर्ष कुनै हालतमा त्यो पैसा बढ्ने पनि छैन। यस कारणले गर्दाखेरि यहाँहरू सबैले यथार्थ ल्याइदिनु भयो भनेदेखि गत सालको भन्दा बढी चाहिँ 6 नम्बर पैसा वार्डले पैसा उठाइदियो भने वास्तवमा सही रहेछ भन्ने कुरा पनि प्रमाणित हुन्छ। त्यस कारणले पनि यहाँहरूले विशेष गरेर उद्योग वाणिज्य सङ्घ लगायत सबै साथीहरूले त्यसमा मेहनत गरिदिन अनुरोध गर्छु।
इलाका प्रहरी कार्यालय दमकका प्रमुख डिएसपी निशान थापा, दमक उद्योग वाणिज्य सङ्घका सल्लाहकार सदस्य रेवत बस्नेत, वाणिज्य सङ्घ उपाध्यक्ष राजकुमार योङ्या र रुबल अधिकारी सङ्घका सदस्य तुलसीराम तिमसिना, सन्तोष शाह तेली, हेमसागर अधिकारी, सञ्जीव बराल, लेखा संयोजक नेत्रप्रसाद चम्लागाई, सदस्य पदम राउत, समाजसेवी बुद्धिसागर बराल लगायत अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो। सो मार्केटमा हाल 6वटा होलसेल पसल रहेका छन्। त्यहाँको कालिका स्टोरमा ब्रा, पेन्टी, नाइट सुट, मोजा, बेनिसा सप्लायर्समा बच्चाको सम्पूर्ण जुत्ता, चप्पल र मोजा, नमुना स्टोरमा बच्चाका सबै खाले कपडा राखिएको छ।
नमस्कार, म राम रिमाल। हामीले दमकमा 14 वर्षदेखि मैले त्यो अन्डर गार्मेन्ट्सको चाहिँ कारोबार गर्दै आएको छु र टिका फेन्सी स्टोर मेरो फर्मको नाम हो भने अहिले मैले यो केडी कम्प्लेक्स दमकको बेलडाँगी रोडमा रहेको केडी कम्प्लेक्समा यिनीहरूकै आइटमको अर्को शाखाको रूपमा चाहिँ यो व्यवसाय सञ्चालन गर्दै आएको छु। यहाँनिर चाहिँ तपाईँको ब्रा पेन्टीदेखि लिएर सम्पूर्ण इनरवेयरका आइटमहरू, नाइट सुटहरू, स्पोर्ट्सका आइटमहरू, मोजा भयो लगायतका सम्पूर्ण सामानहरू चाहिँ मसँग एभाइलेबल छ, उपलब्ध छ। सम्पूर्ण चाहिँ ग्राहकवर्गलाई, व्यवसायी महानुभावहरूलाई यहाँ एकपल्ट आएर भिजिट गरिदिनु होला, यो हाम्रो व्यवसायलाई प्रोत्साहन गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। हामीले जुन प्रोसेस गरेका छौँ यो छाताभित्र, यो बिल्डिङभित्र चाहिँ दमकमा यो एउटा उदाहरण हो कि यो खालको चाहिँ हामीसँग थिएन। बेग्ला बेग्लै आफ्ना आफ्ना चाहिँ घरमा आफ्ना आफ्ना सटरहरूमा अलग अलग थियो, तर एउटै हलभित्र यो धेरै प्रकृतिका होलसेल व्यवसाय चाहिँहरू यो पहिलोचोटि दमकमा हामीले सुरुवात गरेका छौँ।
नमस्कार सम्पूर्णमा। हाम्रो होलसेल आजदेखि ओपनिङ भइसकेको छ औपचारिक रूपमा। हाम्रो होलसेल पसल चाहिँ हाम्रो बेलडाँगी रोडको डिम्याक्स होलसँग टाँसिएको केडी कम्प्लेक्समा हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। मेरो पसल चाहिँ खास गरी बच्चाको जुत्ता, चप्पलहरू है लगायत बच्चाका सम्पूर्ण होलसेल मूल्यमा हजुरहरूले पाउन सक्नुहुन्छ। हजुरहरू आइदिनु होला, बेनिसा सप्लायर्स भिजिट गरिदिनु होला। केडी कम्प्लेक्समा हजुरहरूले सम्पूर्ण सामानहरू पाउनुहुन्छ होलसेलमा।
म शेखर नेउपाने। यो नमुना स्टोर पहिला थानादेखि पूर्वपट्टि अहिले पनि सञ्चालनमा भइरहेको र अहिले यो नयाँ शाखाको रूपमा हामीले चाहिँ यो केडी कम्प्लेक्समा दमक 6 नि पर्छ, यो पनि उहाँ पनि छ हो, यो पनि छ, बेलडाँगी रोडमा पर्छ होइन। केडी कम्प्लेक्समा यो नयाँ हामीले चाहिँ सुरुवात गर्दैछौँ, आज मात्रै ओपनिङ गर्दैछौँ होइन। र यहाँ चाहिँ यो नमुना स्टोर अन्तर्गत चाहिँ हामीले बच्चा बच्चीको विशेष गरी ब्राउन बेबीदेखि 12-13 वर्षको बेबी बोय, बेबी गर्ल सबैको चाहिँ सबै आइटमहरू चाहिँ यहाँ हामीले एभाइलेबल रहने कुराको जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ अब दुईपट्टि नै हामीले सञ्चालन गरिरहेका छौँ र भोलिका दिनमा यसैलाई चाहिँ हामीले लक्षित गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। र यो केडी कम्प्लेक्स चाहिँ एउटा कमसेकम कुनै पनि उपभोक्ताहरू यहाँभित्र छिरिसकेपछि सबै खालको सामग्रीहरू यहाँबाट एउटै छानामुनिबाट चाहिँ पाउन सकुन् भन्ने उद्देश्य र दमकमा यो खालको एउटा अवधारणा योभन्दा अगाडि यो खालको मार्केट नभइरहेको अवस्था थियो। सम्पूर्ण होलसेलहरू आफ्नो घरमा आफ्नो उसमा र थोरै अहिले आएर पशुहाटको एरियामा थोरै मात्रै हामीले त्यहाँ पनि हाम्रै पहलमा चाहिँ अलिकति थोरै विस्तार गरेका थियौँ र अहिले त्यसरी भन्दा पनि एउटै कम्प्लेक्समा एउटै भवनभित्र भयो भने चाहिँ अझै उपभोक्ताहरूलाई सजिलो हुन्छ भन्ने अभिप्राय हामीले योभन्दा अगाडि अरू क्षेत्रको हेर्दा पनि अब जस्तै बिर्तामोड, इटहरी, काठमाडौँ यी क्षेत्रहरूलाई हेर्दाखेरि पनि एउटै बिल्डिङभित्र चाहिँ सम्पूर्ण व्यवसायीहरू सम्पूर्ण आइटमहरू पायो भनेदेखि व्यवसाय उपभोक्ताहरूलाई पनि एकदमै धेरै सहज हुँदो रहेछ र त्यो मार्केटहरू एकदम राम्रो ग्रो गरिरहेको अवस्था छ र हामीले देखिरहेका छौँ। त्यो भएर दमकमा पनि यो खालको एउटा अवधारणा ल्याउँ र यसलाई चाहिँ सफल पारौँ। अहिलेको मन्दीको अवस्थामा दमकमा छरिएर बस्नुभन्दा एकै ठाउँमा बसौँ न, एउटै छानामुनि बस्दाखेरि पक्कै पनि केही न केही फरक होला भन्ने उद्देश्यले चाहिँ हामीले यहाँनिर सञ्चालनमा ल्याएको हो होइन।
साथै सुब्बा स्टोरमा सबै उमेर समूहका पुरुष र महिलाका कपडा, पूर्वाञ्चल खेलौना तथा गिफ्ट हाउसमा आधुनिक खेलौना र युएस स्टोरमा आधुनिक चस्मा, लेडिज ब्याग, छाता, मोजा पाइने सम्बन्धित पसलका सञ्चालकले जानकारी गराउनुभयो।
नमस्ते, मेरो नाम आकाश सुब्बा, यस पसलको सञ्चालक। हाम्रो यो पसल चाहिँ केडी कम्प्लेक्सको होलसेल मार्केटमा रहेको छ, डिम्याक्सको नजिकै रहेछ। हाम्रो यस पसलमा चाहिँ सबै खालको आइटमहरू पाउँछ, जेन्ट्सदेखि लिएर लेडिज, बच्चाहरूको जामा, भेस्ट, पेन्टहरू सबै पाइन्छ र एकदम सबै आइटमहरू एकदम सुलभ मूल्यमा यहाँ पाइन्छ।
नमस्कार, म दीपक कुमार कार्की। यो दमक 6मा यो अहिले हामीले नयाँ होलसेल पसल, खेलौनाको होलसेल पसल हामीले सञ्चालनमा ल्याएका छौँ। अहिले चाहिँ यसमा चाहिँ हामीले सिधै नै चाइनाबाट हामीले सिधै मगाएर चाहिँ नयाँ तथा आधुनिक खेलौनाहरू चाहिँ हामीले विभिन्न किसिमकाहरू सुलभ मूल्यमा, होलसेल मूल्यमा हामीले चाहिँ सबैलाई उपलब्ध गराउने हिसाबले हामीले यसले सबै सामान झारेका छौँ। अहिले हामीले यहाँ र गोदाममा गएर धेरै नै हामीले धेरै नै भेराइटीका, धेरै नै प्रकारका र मजबुत खालका, दह्रो खालका, राम्रो खालका हामीले चाहिँ सबै सामानहरू उपलब्ध गराएका छौँ र आशा छ तपाईँहरू सबैजना यसो आइदिनुहुन्छ र गुणस्तरीय सामानहरू लगेर, यसो खेलौनाहरू लगेर आफ्नो व्यवसायहरू सञ्चालन गर्नु निम्ति, होलसेलमा लगेर आफ्नो मुनाफाहरू आर्जन गर्नु निम्ति यसले निकै नै सहयोग पुग्छ जस्तो लागेको छ।
नमस्कार, म राजकुमार श्रेष्ठ, युएस स्टोरको प्रोप्राइटर, दमक 6बाट। र हामीले यो केडी कम्प्लेक्समा नयाँ ब्रान्च खोलिसकेका छौँ र हामीले भ्याएसम्म र सकेसम्म सम्पूर्ण कस्टमरहरूलाई इन्फर्म पनि गरेका छौँ। कार्डहरू पनि बाँड्न काहीँ काहीँ भ्याइयो, काहीँ काहीँ भ्याइएन। हजुरहरूकै मायाले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। हजुरहरूले दिनुभएको मायाको सफलता हो यो। आजका दिनहरूमा पनि हजुरहरूको मायाको साथ चाहिन्छ हामीलाई र माया गरिदिनु होला, सेवा गर्ने मौका दिनुहोला। आज हामीले ओपनिङ गर्नुभन्दा पहिले हाम्रा प्यारा कस्टमरहरू आइदिनु भयो। हामीले ओपनिङ गर्नलाई ढिलो भइसक्दा पनि हामी यहाँनिर सामान दिन भ्याइरहेको छैन र हामीसँग चाहिँ ब्याग, पर्स, बेल्ट, छाता र स्पेसल चस्माको होलसेल यहाँ पनि एभाइलेबल भइसकेको छ केडी कम्प्लेक्समा। यहाँहरूले अझै पनि सेवा गर्ने मौका दिनुहुन्छ भन्ने धेरै आशा छ।
सामाजिक एवं व्यावसायिक अगुवा काशी खातीले सो मार्केट सञ्चालनमा ल्याउनु भएको हो।
यो कम्प्लेक्स बनाउँदाखेरि जुन किसिमको अवधारणा लिएर हामीले यो निर्माण गऱ्यौँ, कसैको व्यवसायहरू नबसेको अवस्था पनि छ र बस्दा पनि मन नमिल्ने खालका मान्छेहरू बसेको अवस्था पनि छ। कतिपय कुराहरू मिल्दैन, तर संजोगवश हाम्रो यो निर्माण दिन अवस्थामै मेरो शेखर भाइको घर यहीँ नजिकै, जहिले पनि उहाँ आएर हेर्ने र यो ठाउँमा चाहिँ हामीले व्यवसाय गर्नु पाए कस्तो हुन्थ्यो होला भन्ने जुन खुनको एउटा परिकल्पना गर्नुभयो शेखर भाइले र रामजीले, जो आज साकार भयो। किन उहाँहरू मेरो घर परिवारभित्रको मान्छे हो, हामी दुःख सुख हर कुरामा एकसाथमा छौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू जतिको मान्छेले यो कम्प्लेक्समा आएर होलसेल मार्केटको सुरुवात गरिदिनु भयो। यहाँहरूलाई फेरि पनि म हृदयदेखि नै नतमस्तक भएर उहाँलाई सम्मान गर्न चाहन्छु र उहाँहरूप्रति आभार व्यक्त गर्न पनि चाहन्छु।
कार्यक्रममा बोल्दै होलसेल व्यवसायी सङ्घ दमकका अध्यक्ष रिङ कुमार आचार्यले मन्दीको चुनौती हुँदाहुँदै पनि अनुभवी व्यवसायीले एकै ठाउँमा मिश्रित सामग्रीको पसल सञ्चालनको हिम्मत गरेर नमुना बजार बनाउने योजनाको सफलताको शुभकामना दिनुभयो।
अत्यन्त मन्दी अवस्थाहरू छन्। कस्ता कस्ता जक्सनका सटरहरू खाली भएर गएको अवस्थाहरू छ। हिजै मात्रै पनि साथीहरूले अब चाहिँ व्यवसाय सुरुवात गर्नुपर्दा चाहिँ अलिकति छलफल गरेर मात्रै गर्नुपर्छ कि बरु कसैको पसल बिक्दै छ भने त्यहीँनिर इस्टाब्लिस गर्नुपर्छ कि भन्ने अवस्थाहरू आइरहँदा पनि यहाँ व्यवसाय साथीहरूले हिम्मत गरेर एकै ठाउँ भयो भनेदेखि चाहिँ धेरै बजारहरू प्राय चलेको अवस्था छ। काठमाडौँमै हेर्ने हो भने पनि त्यहाँ चाहिँ लिन जाँदाखेरि, सामान लिन जाँदाखेरि गाउँघरमा अथवा धेरै ठाउँमा मिक्स पसल हुन्छ, उहाँहरूलाई पनि सहज हुन्छ। त्यो कारणले पनि म के भन्न चाहन्छु भने यो एउटा उदाहरणीय र सर्वप्रथम पनि भएको कारणले गर्दाखेरि यो क्षेत्रमा सबैले अलिकति बढी ध्यान दिएर यसलाई चल्ने वातावरणमा क्रेज गर्नुपर्छ। यो तत्कालैलाई अघि काशी सरले पनि भन्नुभयो, भाडाको मात्रै अवधारणालाई भन्दा पनि एउटा व्यवसायीहरू, सफल व्यवसायहरू जो अहिलेसम्म इस्टाब्लिस भइसकेका व्यवसायहरू बसेको कारणले पनि उहाँहरूसँगको सञ्जालले पनि यसलाई एउटा थप ऊर्जा दिन्छ भनेदेखि त्यो सँगसँगै यसलाई आवश्यक एडभर्टाइजहरू र यहाँ पाइने विषयवस्तुहरूसँग चाहिँ सबैजनाले लागिपरी गर्नुपर्छ।